चाउमिन खान्छु। भोक लागेर भमिट आउन लाग्यो।
अनि तपाईँलाई के खानु मन लाग्छ?
Chicken chowmein.
Hi guys, let's cook with me today chicken chowmein and chicken momo combo. किनभने बाहिर चाहिँ यस्तो पानी परिरहेको छ दुबईमा अहिले चाहिँ। सो त्यही भएर चाहिँ यस्तो तातो तातो मौसममा नेपाली भइसकेपछि चाहिँ मोमो चाउमिन चाहिँ स्किप गर्नु हुँदैन, एज you know. अनि त्यहाँबाट म चाहिँ बनाउन गइरहेको छु chicken chowmein and chicken momo, which is I hand over to my elder sister already to make chicken momo, and she is really perfect to make chicken momo, and I will gonna show you how she make it later on, not now because it's really messy. ल, अब चाहिँ सुरु गरौँ ल। मैले चाहिँ स्पागेटी चाहिँ मैले बोइल गरिसकेँ, so I already done with this spaghetti, as you can see. अनि त्यहाँबाट म चाहिँ अब चिकन काट्न जानु लागेको। I don't have chicken breast. I brought this chicken, whole chicken, so I will gonna took it from here, some nice chicken. So after that, after whatever is pending, I will gonna make it chicken curry later on, not now. So सुरु गरौँ ल है। सो अब यो चिकनलाई चाहिँ हामीले यसको राम्रो मिट पार्ट मात्रै झिक्छौँ, रिमुभ गर्छौँ। सो पहिला चाहिँ यसलाई वास गर्नुपर्छ किनभने यो डर्टी हुन्छ। सो यसलाई चाहिँ मजाले मजाले वास गर्नुपर्छ। इग्नोर my धाराको साउन्ड, धाराको पानीको। सो अब चाहिँ यसलाई काट्नतिर लागौँ। मलाई चाहिँ अरूलाई कस्तो लाग्छ, घिन लाग्छ होला, तर मलाई चाहिँ स्किन चाहिँ एकदम धेरै मनपर्छ होइन। अनि मेरो घरको नाइफ चाहिँ एकदमै धेरै राम्रो छ। सो हाम्रो चिकन चाहिँ यहाँनिर काटेर रेडी भइसक्यो। सो अब यसलाई चाहिँ यहाँ फ्राई गर्दै अनि अरू भएको भेजिटेबल चाहिँ काटकुट गर्नुपर्छ। अब चाहिँ यसलाई फ्राई गर्नलाई यो क्याबेज काट्छौँ। अनि मसँग चाहिँ अर्को यो क्याप्सिकम पनि छ, तर क्याप्सिकम चाहिँ यो यस्तो खुर्सानी टाइपको छ, what ever, तर क्याप्सिकम त क्याप्सिकमै हो, हामीलाई चाहिने त्यही हो।
सो काटौँ अब यसलाई। मलाई चाहिँ यो क्याप्सिकम त्यति धेरै मन पर्दैन, I don't like. So तपाईँहरूलाई जसरी गर्नु मन लाग्छ त्यसरी नै। This is not our restaurant, this is our home made chowmein. So तपाईँलाई जसरी काट्नु मन लाग्छ त्यसरी।
सो तेल तातेर चाहिँ फैती भइसक्यो। अब चाहिँ हामीले यो अघिको काटेर राखेको चिकन हाल्ने मजाले। अनि अब तपाईँहरूलाई चाहिँ अब नुन हालेर अलिकति म्यारिनेट गर्नु मन लाग्छ भने गर्नु, नत्र भने मलाई चाहिँ यत्तिकै अझै राम्रो लाग्छ।
मोमो भनेर झन् बोल्ने हो।
अब भोइस ओभर गर्ने त नि, त भ्लग पो, मिनी भ्लग हो त, फुल भ्लग हो के यो।
ए।
ए, यहाँ जहिले झगडा पर्छ यस्तै हो दिदी बहिनीको। यसलाई चाहिँ यत्तिकै गरिदिनु पर्छ अनि बल्ल अलि राम्रो हुन्छ। अब यो म चाहिँ यो काट्छु। अब चाहिँ म यो काट्छु। धेरै फ्याँक्नु हुँदैन किनभने पैसा परेको यो, त्यही भएर। यसरी चट चट जता मन लाग्यो त्यतै काटिदिने हो। एक्चुली मलाई चाहिँ त्यस्तो जता मन लाग्यो त्यतै काटेको चाहिँ मन पर्दैन, तर पनि धेरै खरिएछ। काट्नु परेछ जिन्दगी, यस्तो भएर पनि बाँच्नु परेछ। सो गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो भेजेस पनि रेडी भइसक्यो। त्यहाँ छ मेरो क्याप्सिकम, क्याबेज, अनि यहाँ छ मेरो अनियन, रेड अनियन। मलाई चाहिँ अर्को व्हाइट अनियन भन्दा पनि रेड अनियन चाहिँ एकदम मनपर्छ। सो तपाईँहरूले देख्नुहुन्छ मेरो चिकन चाहिँ लेसी यस्तो भइसक्यो। सो अब यो अर्को पार्टतिर फर्काउनु पर्छ। अलिकति गोल्डन ब्राउन हुन्जेलसम्म पकाउनु पर्छ यो। त्यसपछि त वा हुन्छ नि फेरि। सानोतिनो मान्छे नसोच्नु नि, पकाउन त फेरि मलाई आउँछ भनेर गफ हान्नै पर्ने। सो यस, म चाहिँ अब त्यहाँ त पाकिरहेको छ, म चाहिँ अब यो कोरिएन्डर वास गर्छु। यस्तो यो नेपालको जस्तै हो कि कोरिएन्डर नि। जे होस्, जहाँ बसे नि नेपालको जस्तो खाना पाइएको छ। नेपालकै हुन्छ नि त्यो, हामीले घरमा लगाएको अनि सानो सानो बोटमै हामीले उखाल्छौँ नि त, त्यस्तै छ क्या यो। यो चाहिँ मैले सबै एकैचोटि वास गरिदिएँ, किन भन्दाखेरि मलाई अरू बेला म वास गर्नु पर्दैन नि त। सो मलाई जति चाहिन्छ I will gonna take out this much होइन, अनि अरू चाहिँ सबै फ्रिजमा स्टोर गरेर राखिदिन्छु। अनि चाहिने बेलामा चाहिँ झिक्नुपर्छ। अब यो चाहिँ सबै यति बाँकी भएको चाहिँ फ्रिजमा हालिदिनुपर्छ। फ्रिज पनि भयो है, भाँचिएर केही छैन, केही छैन। सो यतातिर चिकन पनि हेर्नुपर्छ। चिकन दुबईमा है यस्तो पानी परेछ, यस्तो पानी परेछ, के भएको। खासमा आज मेरो ड्युटी थियो क्या, अनि बिहानै मेरो बस पनि रहेनछ। अनि आज मेरो बस छैन भनेको आज सरप्राइज भयो कि मेरो म्यानेजरले ओके टेक रेस्ट इन्जोय रे के। म त oh my goodness this is you जस्तो भएको है मलाई। नत्र हामी सधैँ ड्रामा गर्छ नि त म्यानेजरहरू, त्यस्तै हो। Every time they wants every time drama drama, too much drama. यस्तै छ गाइस, अब्रोड बसेपछि गाह्रो छ। ए मासला कस्तो पड्क्यो, यस्तो बेलामा चाहिँ बच्नुपर्छ ल। अब यो पनि काटेर रेडी गरिदिइहालौँ न होइन। यो पनि काटेर रेडी गरिहालेपछि आनन्दै आनन्दै हुन्छ, आनन्दै आनन्दै हुन्छ। यो दुबईमा बसेपछि चाहिँ साह्रै गाह्रो हुने क्या, साह्रै गाह्रो। अब अरू देश जस्तो सजिलो नै कि यहाँ चाहिँ। खाडीमा बस्ने मान्छेलाई साह्रै गाह्रो भएको छ अहिले। अहिले हाम्रो यहाँ जुन अवस्था भइरहेछ नि अवस्था, फेरि यहाँ नाम लिन नि हुँदैन, फेरि जेलमा कोच दिन्छन् के, त्यही भएर नाम लिनु हुँदैन। अब तपाईँहरूले बुझिसक्नुभयो होला म दुबईमा छु अनि मैले के को बारेमा कुरा गरिरहेको छु भनेर। त्यसले गर्दाखेरि चाहिँ यहाँ कति धेरै डर लागेको छ, ए कामबाट निकालिदिन्छन् कि भनेर मलाई कस्तो डर लागिरहेछ। तर मलाई डर पनि लाग्दैन, किनभने म आफ्नै देशमा गएर केही गर्न चाहन्छु। म खेती किसान गर्छु, कोटो कुदालो गर्छु, होइन कुटी कुदालो गर्छु। लास्टै हौ, ओपन गरौँ कि नगरौँ। मेरो चाहिँ यहाँनिर चिकन रेडी भइसक्यो। पकाउँदै कुराकानी पनि गरौँ न होइन। तपाईँहरू चाहिँ कतिजना दुबईमा बस्नुहुन्छ अनि कतिजना चाहिँ अब कस्तो कस्तो कम्पनीमा काम गर्दै हुनुहुन्छ दुबईमा चाहिँ? धेरै जस्तो होइन, दुबईमा मात्रै होइन, जति पनि यो खाडीमा आउने मान्छेहरूलाई चाहिँ, केटीहरूलाई चाहिँ होइन लास्टै नराम्रो भन्ने, अनि केटाहरूलाई पनि अनि छोडिदिन कनकन गर्ने हुन्छ नि, त्यस्तोको लागि के दुबईमा चाहिँ त्यस्तो साह्रै नराम्रो पनि हुँदैन, कम्पनी अनुसार हुन्छ होइन। अनि फेरि कम्पनीबाट आइसकेपछि चाहिँ अनि आफू एकचोटि अब्रोड आइसकेपछि चाहिँ एकचोटि चाहिँ त्यो आफूले एक्सप्लोर गर्न जाने भने चाहिँ राम्रो पनि हुन्छ क्या। कतिजना मान्छेहरूले राम्रो गरेर पनि बसिराख्नु भएको छ नि त अब्रोडमा। दुबईमा जति पनि यो खाडी देशहरूमा जानुभएको छ, कतिपय मान्छेहरूले एकदम राम्रो गरेर पनि बस्नुभएको छ नि त।
इन्कम पनि राम्रो हुन्छ।
इन्कम पनि राम्रो हुन्छ। कतिजना धेरैजना मान्छेहरूको लाइफ नै सेट भएको छ नि त दुबईमा, त्यही भएर नराम्रो भन्नु मिल्दैन क्या, आफ्नो आफ्नो सोच हो कि। अनि मैले नेपालीहरूलाई कतिजना देखेको छु कि यहाँनिर कम्पनीबाट 2-3 लाख तिरेर आयो कम्पनीमा होइन, भाँडा माझ्ने, धस्काउने, मस्काउने, चम्काउने, के के गर्नेमा आयो। अनि आएर अनि बिहान बेलुका त्यही ड्युटी आयो। अनि ए म नेपाल गएँ भने त्यो म्यान पावरलाई मैले जानेछु भने त्यस्तो भन्नै पर्दैन कि तिमीहरू एकचोटि आइसक्यो, पसिसक्यो अनि एक्सप्लोर गर्न जाने हो भने तिमीहरूको लाइफ एकदम राम्रो छ क्या। आफूले गर्न सक्नुपर्छ जहाँ गएर भए पनि होइन। तर जो चाहिँ अब म अर्काको देशमा गर्दिनँ, अहिलेको लागि सर्भाइभ हुन आएको हो भन्नेहरूको लागि चाहिँ त्यस्तो उस हुँदैन। तर जति पनि मान्छेले म अब्रोडमै जिन्दगी बिताउँछु भन्नेहरूको लागि चाहिँ एकदम राम्रो अपर्च्युनिटी हो कि तिमी एकचोटि विदेश छिरिसकेपछि चाहिँ होइन, आफूले राम्रो स्ट्रगल गरेर एक्सप्लोर गरेर।
अलिकति युरोप कन्ट्रीभन्दा पनि फेमस, अलिकति राम्रो इन्कम भएको चाहिँ खाडी मुलुक नै हो।
तर कतिजनाहरूले
मान्छेको हेर्ने नजर, आफ्नो हेर्ने नजर फरक, नजरिया फरक हो।
हेट गरिराख्नुहुन्छ नि त खाडीमा, अब ए यस्तो, ए त्यो यस्तो ठाउँमा छ अरे है भनेर। स्किल भएको मान्छे आउँछ क्या खाडीमा, स्किल भएको, स्किल नभएको जान्छ युरोप कन्ट्री, त्यहाँ स्किल बटुल्छ पहिला, कति दुःखको लाइफ बिताउँछ फर्स्टमा, अनि बल्ल बल्ल हामी त स्किल भएर खाडी आएको हो। अब स्किल भइसकेपछि चाहिँ हामीलाई केही कुराको पनि टेन्सन हुँदैन क्या, आफूले काम गरेछौँ अनि आफ्नो स्किल देखाएर काम गरेछौँ, सेलरी पाएको छौँ वर्षै पछि, इभन 6 महिना 2 महिना दुई दुई महिनामा नेपाल जान्छु भने पनि पुग्ने खालको सेलरी कमाउँछौँ क्या हामीले। अरूलाई त होइन, म चाहिँ त्यस्तो है। म चाहिँ त्यस्तो गर्न सक्छु, अरूलाई होइन। अब अरूले पनि कति धेरै फेस गरिराख्नु भएको छ नि त, तर फेस गर्नु पनि आफूमै भर पर्छ नि त। आफूले कसरी चाहिँ त्यो टाइमहरूलाई चाहिँ कसरी म्यानेज गर्ने, कसरी चाहिँ युज गर्ने, म यो टाइम चाहिँ मैले कसरी फेस गर्ने भन्ने कुराहरू त्यसमा पनि भर पर्छ नि त। म चाहिँ कस्तो खतरा सेफ हो कि, फेरि खतरा सेफ हो कि।
गाइस, यो पनि सेफै हो है फेरि। उहाँ चाहिँ निलो स्ट्रिमको एटलान्टिसको सेफ हुनुहुन्छ उहाँ चाहिँ।
अनि आफूले कसरी त्यो टाइमहरू फेस गर्ने, मैले कसरी चाहिँ अब अब्रोड आइसकेपछि, अर्काको देश आइसकेपछि मैले कसरी चाहिँ गर्ने भनेर चाहिँ आफूमा नि भर पर्छ होइन। सो त्यही हो गाइज, अब आफूले राम्रो गरे राम्रो हुने हो, आफूले जे सोचे त्यही हुने हो। जस्तै म जहिले पैसा छैन पैसा छैन भन्छु, तर मसँग कहिले पनि पैसा हुँदैन। मेरो औकात चाहिँ यतिसम्म छ कि नेपालको 5 लाख 6 लाख कमाउने औकात छ, तर चाहिँ जहिले पनि पैसा छैन पैसा छैन भन्छु, त्यही भएर मसँग कहिल्यै पैसा हुँदैन, कहिले कहिल्यै पैसा हुँदैन। कुरा गर्दै पकाउँदै गर्नुपर्छ, तर हेरेर चाहिँ मुख नरसाउनु है, पेट दुख्छ, भोलि फेरि काममा जानुपर्छ, छेटपाटो लाग्यो भने त के गर्नु हौ। यस्तो हेरेर मुख रसाउने काम चाहिँ नगरिदिनु होला। मभन्दा खतरा खतरा पकाउने मान्छे पनि होला। कुरा गर्दा गर्दै मेरो चाहिँ मजाले चाउमिन पकाउने बेला नि भइसक्यो गाइस। धेरै हाल्नु हुँदैन, यो होममेड हो नि त, होममेड हो। This is not kitchen guys, this is not kitchen restaurant, this is not VIP restaurant, this is Niru's kitchen. त्यही भएर मैले जे गर्नु मन लाग्यो त्यही स्टाइलले जसरी हुन्छ त्यसरी नै पकाउँछु। I don't care तपाईँहरूले केही भन्नुहुन्छ भने पनि।
मलाई माया गरेर आउँदैछ।
Oh my god. Oh my god, what is this? बोल्दै पकाउँदै बोल्दै पकाउँदै। मलाई चाहिँ खासै धेरै बोल्न नि आउँदैन, अलिकति लजालु छु कि म, फेरि अलिकति लजालु छु। लाइफमा पनि मैले कतिचोटि यो भ्लग स्टार्ट गर्छु भनेर मैले कतिचोटि सोचेँ अनि गर्न मन लाग्ने, तर मान्छेको अगाडि चाहिँ बोल्नै लाज लाग्ने के। स्टिल अझै पनि म मान्छेको अगाडि बोल्नै सक्दिनँ है, कस्तो लाज लाग्छ भने नि मलाई। तर लजाउनु चाहिँ नहुने रहेछ कि, हरेक कुराको सामना गर्नुपर्ने रहेछ। अनि फेरि अब कति मान्छेहरूले चाहिँ ए मलाई यो मान्छेले के भन्ला भनेर सोच्यो भने चाहिँ this is very really bad habit है। यो चाहिँ यो सोचहरू चाहिँ नराख्नु पर्ने रहेछ कि लाइफ के नै रहेछ र है। आज भरे बेलुका मऱ्यो भने भोलि 2 दिन हुन्छ। त्यही भएर आफू चाहिँ बाँचुन्जेल जसरी जिउन मन लाग्छ त्यसरी नै जिएको राम्रो रहेछ होइन।
ठिकै छ, केही छैन, ढिलै भए पनि मेरो बुद्धि आयो। स्किप गर बहिनी। अब चाहिँ मरमसला हाल्नुपर्छ, धेरै पकाउनु नि हुँदैन यो चाउमिनलाई। मरमसला हालौँ, नुन, खोर्सानी थोरै, अनि थोरै कोरिएन्डर पाउडर। मैले चाहिँ क्युमिन पाउडर अलि युज गर्दिनँ। त्यसपछि चाहिँ हल्का टर्मरिक हालेँ। आफ्टर that म के हाल्छु भन्दा थोरै अजिनामोटो, त्यही पनि हेल्थको लागि राम्रो हुँदैन, त्यही पनि स्वादको लागि कहिलेकाहीँ खाँदाखेरि चाहिँ केही हुँदैन होइन। अनि त्यसपछि चाहिँ मैले डिरेक्टली सोया सस हाल्छु। यसलाई मजाले चलाइदिनु। कहिलेकाहीँ यसरी पकाएर पनि खानुपर्छ कि, तर खासै जङ्क फुड खाने मान्छे होइन म। बनाएर दियो भने चाहिँ दिनकै खाइदिन पनि सक्छु। बनाएर दिने मान्छे चाहिँ हाम्रो ठुली दिदी हुनुहुन्छ। उहाँ चाहिँ जहिले अनि बहिनीहरूलाई जङ्क फुड मनपर्छ भनेर चाहिँ जहिले जङ्क फुड बनाइदिने मान्छे हो उहाँ चाहिँ। अनि त्यसमा चाहिँ नेभर कम्प्लेन, किनभने माया गरेर बनाएर राखिदिएको चिज चाहिँ बेलुका आएर गम्की गम गम्की गम हालिदिनुपर्छ। त्यही भएर म चाहिँ यस्तो मोटाएको छु नि अहिले। त्यही भएर
हाम्रो चाहिँ बिचा बिचा पकाउँदा फन्नी फन्नी पनि हुन्छ है गाइस।
यस्तो बेला बेलामा फन पनि गर्नु पर्यो नि होइन। यो चाहिँ पुरै
नेपाली स्टाइलमा चाउमिन बनेको छ है, एकदम शुद्ध राम्रो न एकदम त्यो केमिकल रहित हो है।
केमिकल रहित होइन के,
I don't know.
बिना केमिकलको, विदाउट केमिकल। तर केमिकल त हुन्छ नि त, यस्तोहरूमा नि कति केमिकल हालेर बनाएको हुन्छ। यस्तोमा हामीले केही पनि देख्दैनौँ, यसलाई केमिकल फ्री चाहिँ भन्नु मिल्दैन। तर जे होस्, यो कुनै पनि यो बासी होइन, केही होइन, यो चाहिँ एकदम फ्रेस फ्रेस हो, घरमै बनाएको, रेस्टुरेन्टमा बनाएको जस्तो अब के हो के आफ्नो आँखाले नदेखेको के हो के हो भन्ने हुँदैन। यो चाहिँ हाम्रो एकदम केमिकल फ्री हो, केमिकल। सो त्यही भएर धेरै होइन, कहिलेकाहीँ बनाएर चाहिँ खानुपर्छ घरमा, समटाइम यस्तो खानेकुराहरू पनि खानुपर्छ। अनि कहिलेकाहीँ गफ पनि हान्नुपर्छ होइन। चाउमिन चाहिँ यो यति हालिसकेपछि चाहिँ it's ready खानको लागि। अनि मेरो दिदीले चाहिँ मोमो पनि बनाइसक्यो। ऊ चाहिँ लास्टै फास्ट छ क्या अरे मोमो बनाउनु। नपत्ताउनु होला गाइज, तर पत्ताउनु पर्छ क्या तपाईँहरूले। लास्टै छिटो बनाउँछ क्या हाम्रो दिदीले खाना। सी is very fast के हो खाना पकाउन, अचार बनाउन। यदि तपाईँहरूलाई कुनै पनि किसिमको अचारहरू, मासुको अचार, केहीको अचार खानु परेछ भने, टेस्ट गर्नु मन लाग्छ भने प्लिज कन्ट्याक्ट मी है। मेरो दिदीले लास्टै मिठो अचारहरू बनाउँछ क्या।
तपाईँलाई मनपर्छ भने एकचोटि विचार, एकचोटि टेस्ट गर्नको लागि चाहिँ हामीलाई सम्झनु होला।
यो चाहिँ यसरी टाँसियो। मेरो भाँडा देखेर घिन चाहिँ नमान्नु है, यो भाँडा
होइन, किन भन्दा त्यो फेरि त धेरै तातो भएर हो कि गाइसहरूले।
यसरी टाँसियो क्या। सो चाउमिन निउ खोज्छस्। सो चाउमिन is
यस्ता हाइट फेरि हेरौँ न गाइसहरू, कत्रो छ यस्ता हाइट। आमा आमा, कितनी हो ची।
चाउमिन खाने हो,
गर्नु गर्नु त्यस्तो गरेर।
चाउमिन खाइँगा चाउमिन। मेरो चाउमिन चाहिँ रेडी भइसक्यो। अब यो चाहिँ माथिबाट यसरी सर सर कोरिएन्डर हाल्नुपर्छ। देख्दा नमिठो भए पनि खाँदा चाहिँ लास्ट ओभर मिठो हुन्छ है। अहिले पछि खाएर देखाउँछु, खाने बेला भिडियो चाहिँ लेख्दिनँ मैले, पेट दुख्छ क्या नत्र नि, आँखा लाग्छ कि। तपाईँहरूलाई थाहा छैन नजर is real भनेर, नजर लाग्छ कि खाने बेलामा भिडियो गऱ्यो भने, किनभने म मुकबाङ गर्ने मान्छे होइन नि त। सो रेडी। ए मसला थुक्का पोखियो नि, यही हुन्छ भनेर हो क्या, यही हुन्छ भनेर हो। भइसक्यो, रेडी भइसक्यो। अब क्लिन गर्नुपर्छ, क्लिन नगरिकन खानु हुँदैन। सो म तपाईँहरूलाई अहिले मोमो पनि देखाउँछु, मोमो बनाउने मान्छे पनि देखाउँछु कस्ता छन् भनेर, अनि मोमो चाहिँ कस्तो छ भनेर पनि भन्छु। तर मैले चाहिँ खाइरहेको एकदम नम्बर वान बनाउँछु, नम्बर वान मेरी दिदीले। अब चाहिँ म यो फटाफट क्लिन गर्छु। मैले क्लिन गरेको चाहिँ हेरिराख्नु ल। यो रहेको छ हाम्रो मोमो। अनि मोमो बनाउने मान्छे चाहिँ पछाडि फर्काउनु क्यामेरा, ऊ चाहिँ हो मोमो बनाउने अनि मेरो भिडियोग्राफर। अनि म चाहिँ यसरी हाल्छु, जमेको छ कि यो बाहिरबाट ल्याएको होइन है, फेरि यो घरमै बनाएको मोमो नि फेरि यस्तो भएको छ, तर मोमो हो जसरी नै खाइन्छ अहिले। यो चाहिँ नदेखा ल। भयो रेडी हाम्रो चाउमिन एन्ड मोमो। म तपाईँहरूलाई देखाउँछु मेरो चाउमिन एन्ड मोमो। सो अघिको रहेको थियो स्टिम मोमो अनि चाउमिन, अनि यो हामीसँग अर्को पनि छ। यो चाहिँ एयर फ्राईमा रोस्टेड गरेको हो, तेलमा तारेर चाहिँ नखानु होला। यो चाहिँ हेल्थको लागि एकदम गुड हुन्छ, रियली गुड फर हेल्थ होइन। अनि हामी चाहिँ अब यसरी दुबईको वेदरलाई यसरी चाहिँ हामीले च्यालेन्ज गरेको छौँ, यसरी चाहिँ हामीले इन्जोय गरेको छौँ दुबईको एकदम पानी परेको झरीवाला मौसमलाई चाहिँ। सो तपाईँहरूले पनि यसरी नै इन्जोय गर्नुहोला एन्ड कस्तो लाग्यो मेरो भ्लग हेरेर साथ सपोर्ट गरिदिनु होला। Thank you.
Subscribe, like पनि गरिदिनु होला।
सब्सक्राइब अनि लाइक अनि कमेन्ट पनि गरिदिनु होला।
पनि गरिदिनु होला।
अनि आजको लागि यति नै। Thank you so much. See you in next vlog. Bye bye.